आफ्नै सम्झी बोला भाजैले नि हेर्थे हुम्ला फर्केर मैले नि चोली मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। हे मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। भरि मन मनै हाँस्दै जाम्ला, रोए जस्तै गरी, रोए जस्तै गरी। ए हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो, झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई। ए झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई।
आमालाई चाहिँ भनौँ न कसरी सम्झिनुहुन्छ, कसरी लिनुहुन्छ? त्यत्रो घर बनाइदिनु भयो, एउटा आफूले गर्नुपर्ने कर्तव्य, आफूले गर्नुपर्ने जिम्मेवारीहरू आमा बाबाप्रतिको सबै तपाईँले गरिराख्नु भएको छ। तर त्यति बेला चाहिँ कतिको प्राउड हुन्छ नि एउटा, ओहो मैले यति चाहिँ गर्न सकेँ है भन्ने त हुन्छ नि एउटा छोरी मान्छे भएर पनि।
आमालाई त शब्दै छैन। आमाको लागि शब्द छैन।
टिस्यु टिस्यु
धेरै कुरा गर्नुभएको छ आमाले होइन।
तपाईँहरूको लागि त्यो दुःख मैले नि आज भनेको दिदीलाई यो भनेको इन्डस्ट्रीमा लाग्नुभन्दा धेरै पहिला अगाडिबाट चिनेको हो नि त। सो धेरै दुःखहरू तपाईँले गर्नुभएका, परिवारको लागि सङ्घर्ष, जस्तो भाइहरूलाई आफ्नो ठाउँमा पुर्याउनु भएको छ होइन, आमाको लागि एउटा बस्ने बास बनाइदिनु भएको छ नि त।
होइन, त्यो आमालाई मैले बनाएको होइन, आमाको लागि भन्दा पनि आमाको आशीर्वाद हो त्यो।
एकदम एकदम
आमाको लागि मैले त आमाको जति त्याग त हामी गर्न सक् एकदमै मम्मी त एकदमै मलाई चाहिँ एकदमै उ लाग्छ,
सबल
एकदम बलियो साहसी होइन हाम्रो मम्मी। सो कति कुराहरू आँखाले देखेको छु क्या, कति कुराहरू मिडियामा आएर रुन पनि मन लाग्दैन, मेरो फर्स्ट हो होइन।
आज
कस्तो भन्नुभयो क्या तपाईँले कि आमाको लागि घर होइन नि, आमाको लागि अझै कति गर्नै बाँकी छ।
गर्नै बाँकी छ, तर तपाईँले त्यो भनेको त्यति बेला पनि तपाईँ सङ्घर्षको टाइममै हुनुहुन्थ्यो के, तपाईँले आमालाई होइन एकदम धेरै आमाको लागि
आमा त मेरो मम्मी त मेरो एउटा हौसला हो क्या होइन। अनि मम्मीको लागि त खै खासै केही गर्न सके जस्तो लाग्दैन होइन। त्यस्तो
अझै बाँकी छ गर्नु,
गर्न छ धेरै कुराहरू आमाको लागि त, किनकि म जेठी छोरी हो नि त, हरेक कुराहरू देखिया छ होइन।
एकदम एकदम
आमाको त्याग तपस्या, हाम्रो फ्यामिली अलि ठुलो छौँ होइन, त्यही भएर आमाको लागि त शब्द छैन। सो तपाईँले सोधिहाल्नु भयो होइन। हस् हजुर।
त्यही नै हो। यति राम्री भएर आउनु भएको छ, तपाईँलाई मैले खोजेको त थिएन होइन, तर तपाईँले त्यो गरिरहेको आज आमाको लागि यो गरेँ जस्तो आज यति बन्यो है भनेर तपाईँले त्यो दर्शकहरूको सामु चाहिँ आफ्नो खुसीहरू फेसबुक मार्फत त तपाईँले खुसीहरू साट्नु भएको थियो, तर यसरी सामाजिक सञ्जालमा चाहिँ सम्भवतः आज पहिलोपटक।
मेरो अनुभव छैन, मैले किनकि मैले रोएर त्यस्तो भिडियो बनाएको पनि अहिलेसम्म एउटा त्यो जोकले पनि बनाएको छैन कि।
छैन छैन, मैले होइन कति धेरै कुरा हुन्छ, आजसम्म मैले तपाईँ रोएको देखेको थिएन लाइफमा फर्स्ट टाइम। यति धेरै 14-15 वर्षको यो दिदीबहिनीको सम्बन्धमा आज पहिलोपटक होला यसरी दिदीले आँसु झार्नु भएको।
त्यही त होइन, आमाको लागि त के गरेछु र मैले, खै केही पनि गरेछु जस्तो लाग्दैन, तर कोसिस गर्छु।
अझ बाँकी नै छ। रुने बित्तिकै भोइस बसिहाल्छ, अब तपाईँको गीत सुनेनौँ भने तैपनि अघि भित्र गाइसक्नु भएको छ होइन, दर्शकहरूलाई यिनै जानकारी दिन चाहेँ मैले।
अब गाइँदैन, गाइँदैन है गीत।
अन्तिममा हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई नरोइकन केही भन्न चाहनुहुन्छ अथवा श्रीमानज्यूले पनि हेर्नुहुन्छ यो, अझै तपाईँले भन्नुहुन्छ श्री भन्नुहुन्छ, श्रीलाई के भन्न चाहनुहुन्छ अथवा केही
श्रीको लागि
श्रीको लागि?
उनको लागि म काफी छँदैछु, गीत गाउनु पर्दैन।
फेरि पनि जन्मदिनको एकदमै धेरै शुभकामना। यति बेला हामी नवजीवन परोपकार समाजमै छौँ भन्दै स्वागत गर्न चाहन्छु दिदीलाई सम्पूर्ण मिडियामा।
ल धेरै धेरै धन्यवाद।
आज जन्मदिन कस्तो रह्यो? एकदमै विशेष रह्यो?
जहिले पनि विशेषै लाग्छ आफ्नो जन्मदिन होइन, सो मेरो पनि विशेष नै भइरहेछ।
भइरहेछ।
हजुर।
जस्तो यहाँ अब सबैजना हुनुहुन्छ कि होइन, बुढो भएको बुवा आमा देख्दा चाहिँ अलिकति केही आएन मनमा दिमागमा, केही त्यस्तो सोचाइहरू केही सोच्नुभयो?
सोचाइहरू उहाँहरूलाई देख्ने बित्तिकै एक खालको हुन्छ नि अलिकति भोलिको दिनमा हामी पनि यसरी नै जाने हो, यही नै हुने हो भन्ने चाहिँ लाग्यो। हजुर।
जस्तो यहाँ बुढो भएको बुवा आमा देख्दै गर्दाखेरि चाहिँ ठ्याक्कै तपाईँले आफ्नो आमालाई कतिको सम्झिनु भयो, कतिको झल्को आयो?
अब सम्झिनलाई बिर्सिनुपर्छ, सो मैले कहिले बिर्सेको पनि हुँदैन। आफ्नो आमा भने त आमा हो होइन। हरेक आमाहरूमा आफ्नो आमाको रूप देखेँ र के लाग्यो भनेपछि आफ्नो जन्म दिने बुवा आमालाई चाहिँ हामीले यो अवस्थामा चाहिँ पुर्याउन हुन्न भन्ने लाग्यो।
यहाँ जस्तो एकदमै दुःख पाएर आउनुभएको बुवा आमाहरू देख्दै गर्दाखेरि जस्तो भूमिका गिरी आज जुन एउटा नाम ब्रान्ड बनेको छ होइन, एउटा स्टेज क्विनको नाम पनि पाउनुहुन्छ तपाईँले, त्यो ट्याग पनि पाइराख्दाखेरि चाहिँ त्यो आमाले गर्नुभएका सङ्घर्षहरू चाहिँ ठ्याक्कै सम्झिनु भयो?
आमाको सङ्घर्ष त अब हामीले देख्यौँ पनि, भोग्यौँ पनि, सो याद गर्नै पर्दैन, सधैँ झकझगाइरहन्छन् हामीलाई होइन। हजुर।
आज जन्मदिन विशेष भए भएर चाहिँ जन्मदिनतिरै मात्र जान्छु म होइन, किनभने अब यो थोरै बाल्यकाल कस्तो थियो होइन, आज जस्तो यो ठाउँसम्म आइपुग्दाखेरि त्यो दाङमा हुर्किनु भएको तपाईँ चेली गायिका होइन, एकदमै दङ्गाली भनिन्छ अझै विशेष गरेर, त्यो दाङमा आफूले बिताएका त्यो पलहरू, दिनहरू, आमाका सङ्घर्ष, आफूले गरेका सङ्घर्षहरूलाई कतिको स्मरण गर्नुहुन्छ आजको दिनमा?
म मात्रै होइन, हरेक मान्छेले आफ्नो विगतलाई सम्झ्यो भने एउटा सकारात्मक ऊर्जा पनि मिल्छ, केही गर्ने आँट हौसला पनि मिल्छ। सो अझ पर्सनली मैले चाहिँ अझ धेरै नै सम्झिरहन्छु, सम्झेँ आजको मेरो विगत जन्मिएको दिनहरू होइन। त आफूलाई अब याद नभए पनि जस हुर्किएका भनौँ न, हुर्केका दिनहरू जस याद हुन्छ, बिर्सेको हुँदैन। सो यही दिनलाई चाहिँ स्पेसल बनाउनको लागि हरेक दिन हामीले चाहिँ हरेक दिन हामी मृत्युको नजिकमा छौँ होइन। हामीले जन्म उत्सव भनेर मनाएको भन्दा पनि होइन, हरेक दिन हामी मृत्युको नजिकमा छौँ। त्यो भएको कारणले गर्दा मृत्युको नजिक नजिक पुग्ने क्रममा चाहिँ केही राम्रा राम्रा कामहरू पनि गरौँ भन्ने हिसाबले चाहिँ जन्मदिन चाहिँ त्यसरी चाहिँ मनाउने कोसिस गरिरहेको छु।
आज अब विशेष त छ नै होइन, ठ्याक्कै मम्मीले चाहिँ तपाईँलाई के भनेर जन्मदिनको शुभकामना दिनुभयो?
बिहान के अरे फर्स्ट विस चाहिँ मम्मीको थिएन, अरू फ्यानहरूको थियो राति। तर बिहान उठ्ने बित्तिकै चाहिँ मम्मीले सधैँ राम्रो काम गर्नु अनि सधैँ यस्तै नाम चलाउनु, त्यही त हो नि मम्मीहरूको भाषामा, सधैँ यस्तै सहयोगी भावना राख्नु, जन्मदिनको धेरै धेरै शुभकामना, शुभ आशीर्वाद छ भन्नुभयो।
श्रीमानलाई पनि सम्झौँ है। एकदमै तपाईँ लक्की गायिका पनि हुनुहुन्छ, किनभने एकदमै भाग्यमानी श्रीमती पनि हुनुहुन्छ तपाईँ होइन। सधैँभरि सिउँदोमा रातो सिन्दुर लगाएर हिँड्ने, तर आज के पुगेन के पुगेन जस्तो त महसुस गरेँ मैले। तर तपाईँले अझै श्रीमानलाई श्री भनेर बोलाउनुहुन्छ होइन, उहाँको विस के रह्यो र के भन्नुभयो? पोहोरको जन्मदिनमा सँगै हुनुहुन्थ्यो या हुनुहुन्थेन? यसपालि पनि सँगै हुनुहुन्न होइन?
मेरो फर्स्ट जन्मदिन चाहिँ सँगै थियो उहाँसँगै, तर पोहोरको जन्मदिन त म बाहिर थिएँ, विदेशतिर भएको भएर सँगै भएन, योपालि पनि भएन। विस चाहिँ उहाँको सधैँ समाजसेवामा हजुरको मन लागिरहोस् होइन, कहिले दुखी नहुनु, हाँसी खुसी हुनु भन्नुभयो, त्यही हो।
एनिभर्सरी पनि थियो अस्ति एनिभर्सरीमा पनि तपाईँले अनाथ आश्रममा गएर यसै बालबच्चाहरूसँग गएर तपाईँ रमाउनु भएको थियो। आज जन्मदिन बाबाआमाको साथमा हुनुहुन्छ, अलिकति थोरै सम्झौँ न वैवाहिक जीवनमा बाँधिनु भएका त्यो क्षणहरू, श्रीमानलाई कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ? अस्ति त एनिभर्सरी पनि थियो यहाँहरूको होइन?
अब वैवाहिक सम्बन्धमा जीवनमा चाहिँ म बच्चा नै छु, मैले यस्तो त्यस्तो भन्न अझै सुहाउँदैन जस्तो लाग्छ। तर पनि यो 2 वर्षको अन्तराल जुन काटिसक्दा चाहिँ काटिसकेपछिको अनुभव चाहिँ एउटा बुझ्ने मान्छे भयो भने साँच्चीकै सरल जिन्दगी धेरै सुन्दर हुने रहेछ भन्ने लाग्यो। अब फुलबुट्टा त्यति नभरौँ अहिलेलाई, अब दसौँ बिसौँ वर्षसँगै बिताएपछि मात्रै भनौँला यसको विषयमा है।
तपाईँ हुन त यो आजभोलि इभिलाई पनि भनिन्छ, आँखा लाग्छ रे पनि भनिन्छ कि, अब जस्तो जुनसुकै कुरामा सम्बन्धमा मात्रै होइन, जे कुरामा पनि आँखा लाग्छ भनिन्छ नि। जस्तो भूमिका दिदीले चाहिँ आफ्नो श्रीमानको फोटो भिडियोहरू लुकाउँदा चाहिँ ए भूमिकाको पनि श्रीमानसँग सम्बन्ध अब राम्रो छैन कि क्या हो भन्ने त्यो नेगेटिभ कमेन्टहरू टिका टिप्पणीहरू धेरै देखेको थिएँ मैले, सुनेको थिएँ मैले होइन। श्रीमानलाई ठ्याक्कै किन लुकाउनु खोज्नु भएको थियो हजुरले?
हो, यो हुन्छ। यो कुरा चाहिँ मैले खास सुरुमा उहाँले भन्दाखेरि चाहिँ अब हामीहरूलाई, किनकि यही मिडिया क्षेत्रको मान्छे होइन, जति जे भने पनि आफ्नो भावनाहरू व्यक्त गर्ने हाम्रो बानी हुन्छ क्या। उहाँले त सुरुदेखि नै त्यति धेरै सो अफ नगरौँ, नदेखाउँ, जति प्रेमहरू सम्बन्धहरू लुकाइन्छ त्यति गाढा हुन्छ भन्ने उहाँको पहिल्यैदेखिको उहाँको भनाइ पनि थियो। उहाँले त्यो गर्नु पनि हुन्छ। म त सम्भव छैन, फेरि मेरो क्षेत्र छुट्टै हो होइन, हामीहरू फेरि भावनाहरू केही व्यक्त गरिहाल्ने हुन्छ क्या केही कुराहरू। त्यही भएर चाहिँ यो कुरा चाहिँ अबको 2 वर्ष भित्रमा वैवाहिक सम्बन्धमा आएका जति पनि अरूको अनुभवले मैले आफ्नो सम्बन्धलाई चाहिँ सेभ गरौँ कि जस्तो फिल भएर चाहिँ मैले त्यति धेरै छरपष्ट चाहिँ नपारौँ जति बेला पनि ए ल सबैको हुन्छ नि होइन, बुढाबुढी सबैको हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैको हुन्छ, के देखाइराख्नु होइन भन्ने पनि लाग्यो। फेरि मैले जति जे भने पनि मैले राम्रो चिज प्राप्त गर्दाखेरि मेरो घरको फ्यामिली बाहेक केही मेरा नजिकका इष्टमित्र, मेरो शुभचिन्तक बाहेक कोही पनि खुसी हुँदैन।
एकदम एकदम
त्यो भएको कारणले गर्दा मेरो आफ्नो रियल मेरो पर्सनल सम्बन्धहरू मैले किन छरपष्ट पारिराख्नु। ओकेजनली कहिलेकाहीँ अब यी बर्थडे एनिभर्सरीहरू त विस गरौँला नै होइन भन्ने लाग्यो। मेरो आफ्नो कामसँग सम्बन्धित रहेको कुरा चाहिँ म जहिले डेली अपडेट नै छु, तर मेरो व्यक्तिगत जीवनहरू मैले त्यति धेरै चाहिँ आजकल चाहिँ त्यति राखेको थिइनँ। राखेकोहरू पनि मैले प्राइभेट चाहिँ गरेको हो।
ओके,
त्यसपछि आएका कुराहरू तपाईँले भन्नुभयो, आएको छन् मलाई सम्बन्ध राम्रो छैन रे, ल के भयो भन्ने कुराहरू आइरहेछन्।
हो हो हो, ए डिभोर्स हुन लाग्यो क्या हो होइन।
तर म सरस्वतीको अगाडि छु, हामी क्यामेराको अगाडि छु, अनेस्ट भन्छु, अलिकति पनि एउटा के भन्छ तितो पिरो नभएर चाहिँ 2 वर्ष कटाइयो। एकदमै म भगवान्प्रति एकदमै कृतज्ञ छु।
कहिलेकाहीँ झगडा गर्नु मन लाग्दा पनि भिनाजु एकदमै अनेस्ट हुन्छ नि, एकदमै साइलेन्ट भएर बस्दिनुहुन्छ होइन।
होइन, यस्तो हुन्छ, त्यो माहौलै बन्दैन रहेछ के। अब एक त हामी नजिक पनि छैनौँ होइन, त्यो भए भएर त्यस्तो अवसर भन्नाले त्यस्तो मौकाहरू नआएको होला, नजिक नभइसकेपछि अब कहिलेकाहीँ बोल्ने हो, अब कहिलेकाहीँ बोल्ने कति बेला रिसाउने, त्यो फुर्सदै हुँदैन होइन। अब आफ्नो कामका कुराहरू गऱ्यो त्यही त हो नि, त्यही भएर चाहिँ त्यो भएर पनि होला। अब भोलिको दिनमा सँगै एकदमै नजिकै रहँदाखेरि आउला नि यस्तो कुराहरू, नआउला भन्न सकिन्न।
जस्तो आज जन्मदिनमा चाहिँ अलिकति विशेष उपहार केही रह्यो कि रहेन हुन्छ नि, अब सरप्राइज अलिक स्पेसल मान्छे भन्ने बित्तिकै सरप्राइज दिने होइन हुन्छ नि त, त्यो सबै कुराहरू हुँदै गर्दाखेरि चाहिँ श्रीमानबाट सरप्राइज त्यस्तो केही पाउनुभयो आज? उपहारका कुराहरू पनि आउँछन् यहाँ।
उपहार त यस्तो छ, मैले आजसम्म आफ्नो श्रीमानलाई ल यति पठाइदेऊ पैसा, ल यति देऊ भन्ने कहिल्यै गरेको छैन कि। जति हुन्छ उहाँको गिफ्टहरू नै हो प्रायः जसो होइन। खुसी लाग्छ एउटा केटा मान्छेमा त्यो खालको त्यो लेभलको छ के, मतलब गिफ्ट दिनुपर्छ भनेर। तर बर्थडेमा स्पेसल गिफ्ट खै मैले अहिलेसम्म आइसकेको छैन, थाहा पनि पाएको छैन, केही होला सायद होइन।
होला स्पेसल हुनै बाँकी होला।
तर फर्स्ट मेरो विस चाहिँ अरूबाटै आएको थियो। फर्स्ट विस दुईजना मेरो साथी हुनुहुन्छ उता बाहिर, रश्मिको आएको छैन अझै, उसको सायद आइरह होला, मैले हेर्न पाएको छैन।
रश्मि तामाङ होला पक्कै एकजना, उठ्न बाँकी नै होला अझै।
उता त अँधेरै छ होला नि त यति बेला त। दुईजना मेरो फ्यानहरूको चाहिँ आएको थियो, अनि उहाँहरू सेफ हुनुहुन्छ, सो उहाँहरूले एकदम राम्रो जे होस् एकछिन टाइम दिएर त्यो प्लेटमा ह्याप्पी बर्थडे भूमिका भनेर दुईजनाले सँगै गर्नुभएको थियो। उहाँहरूलाई चाहिँ एकदम मनदेखि धन्यवाद भन्न चाहन्छु।
कतिपय कलाकारहरू होइन बिहे गरिसके पछाडि गुमनाम भएका कलाकारहरू पनि देखेको छु मैले। बिहे गरिसके पछाडि पनि स्टेजमा एकदमै व्यस्त हुने लक्की गायिका, लक्की श्रीमतीको रूपमा पनि तपाईँलाई पक्कै मैले लिनुपर्छ अथवा दर्शकहरूले लिनुपर्छ होइन। कतिपय छोरा मान्छेहरूले अब किन गर्ने किन जाने भन्ने खालका कुराहरू आउँदै गर्दा तपाईँको श्रीमानले तपाईँलाई बकाइदाका साथ एकदम फ्रिडम भएर स्टेजमा जाने, दर्शकहरूसँग रमाउने त्यो एउटा माहौल क्रिएट गरिदिनु भएको छ नि त। त्यो हिसाबले गर्दा पनि आफूले आफूलाई म एकदमै भाग्यमानी श्रीमती हो भन्ने रूपमा चाहिँ कतिको लिनुहुन्छ?
यस्तो भाग्यमानी भन्दा पनि त्यतिको म लायक छैन र छु नि त होइन।
हुनुहुन्छ एकदम।
किनकि भाग्यमानी त अब यस्तो लक्की त म एकदमै जे भने पनि म लक्की छु जस्तो त मलाई लाग्छ, किनकि सबैले म जत्तिकै मेहनत त गर्नुभएको छ, सबैको मभन्दा अझै धेरै मेहनत पनि होला होइन, तर त्यसको फल लक्कीले पाउने हो नि त। सो म लक्की फिल गर्छु। अनि अब हजुरले भन्नुभयो फ्रिडम यताउता, अब यस्तो हो जति आकाशमा जति अब यस्तो छ क्या हाम्रो खास सम्बन्ध, आकाशमा छोडिदिएपछि ऊ जता जहाँ गए पनि ऊ आफ्नै गुणमा आउँछ यो चरा भन्ने फिक्स छ नि त हो मेरो श्रीमानलाई। त्यो भए भएर छोड्छन्, तर फ्रिडम दियो भनेर मैले मेरो हद बिर्सिन हुँदैन, किनकि कुनै पनि मान्छेले चाहिँ यदि स्पेस दिन्छ, त्यो खालको एउटा माहौल दिन्छ भनेपछि त्यसलाई नबिर्सेर हामीले त्यसलाई पालना त्योभित्र रहेर हामी एउटा रह्यौँ भने चाहिँ सम्बन्ध राम्रो हुन्छ जस्तो।
अब फोटो भिडियो त हामीले देखिरहेकै हो, कहिलेकाहीँ भिनाजुको पनि आवाज सुन्न मन लाग्छ होला दर्शकहरूलाई, अथवा प्रेमका कुराहरू हेर्न मन लाग्छ होला, लभ स्टोरी सुन्न मन लाग्छ होला होइन। भूमिका दिदीको मात्रै अन्तर्वार्ता गर्दै गर्दा चाहिँ श्रीमानलाई चाहिँ कहिले मिडियामा ल्याउने भन्ने पनि अर्को प्रश्न आउँछ कि होइन। हुन त उहाँ आफ्नो कार्यव्यस्तताले भनिहाल्नुभयो अघि, देशभन्दा बाहिर हुनुहुन्छ होइन, विदेशमा हुनुहुन्छ, तर पनि यो माहौल कहिलेकाहीँ जुट्ला कि नजुट्ला श्रीमान श्रीमती एकै ठाउँमा बसेर यसरी अन्तर्वार्ता गर्ने?
यस्तो यो उहाँको रुचिभन्दा बाहिरको कुरा पनि छ, एकदम साई पर्सन हुनुहुन्छ क्या उहाँ। अब म फेस गर्न सक्दैन होला, के बोल्ने के उ गर्ने, मेरो के छ र बोल्नलाई, मैले के गरेको छु र भन्ने उहाँको त्यो छुट्टै सोच छ क्या। अब हजुरको देनमा म गएर जोडिने एउटा कुरा अलग हो, तर मैले काहीँ केही त्यस्तो केही गरेँ भने म न सेलिब्रेटी न के, अब कहाँ के गएर मैले के बोल्ने के भन्ने त होइन, काहीँ केही भयो भने भनौँला बोलाउँला भन्ने छ। अब हुँदै हुन्न, बोल्दै बोल्दैनौ गर्दैनौ भन्ने त छैन होइन। अब भोलिको दिन कसैले देखेको छैन। सो म यही क्षेत्रमा छु, पक्कै पनि जोडिन सक्छौँ, आउन सक्नुहुन्छ होइन। त्यही त हो, मेरो कुरालाई अहिलेसम्म नकार्नु त भएको छैन। मैले अब उहाँले चासो नदेखाएपछि मैले ए ल जाउँ न भन्ने म त्यो गर्दै गर्दिनँ।
फोर्स गर्ने
सो
एकबाट दुई, दुईबाट तिन होइन। आमाका कुराहरू पनि आउँछन्, मम्मीलाई पनि त नाति नातिना खेलाउन रहर हुन्छ होला, अथवा आफैलाई पनि त आमा बन्ने रहरहरू जाग्छ होला होइन। अब के छ भूमिका दिदी, अब आमा बन्ने कहिले हो त्यो कुराहरू पनि आउलान्, अथवा सधैँभरि यत्तिकै व्यस्त भएर बस्ने हो कि आफ्नो परिवार पनि बनाउनु पर्छ भन्ने तयारीतिर पनि लाग्ने हो?
त्यो बिस्तारै बन्दै जान्छ, यो प्रकृतिको नियम हो। म गर्दिनँ, म हुन्न, लौन भन्ने मेरो छैन होइन। बिहे गरिसकेपछि बालबच्चा भन्ने कुरा भगवान्को कृपा रह्यो भने रहन्छ। अब व्यस्तता सधैँ यही टाइपको व्यस्तता पनि नरहला, त्यसलाई एक ठाउँमा राखेर आफ्नो व्यक्तिगत जीवन पनि अगाडि बढाउनु पर्ने हुन्छ, त्यो टाइम आउँछ।
पक्कै होइन। ओके, जस्तो तपाईँलाई चोली मैलै भो होइन, तिउन मिठो बनायो चुकैले, तपाईँका देउरालीमा टन्नै छन् क्या तपाईँका गीतहरू। अझ विशेष गरेर तपाईँलाई एउटा स्टेज क्विनको रूपमा पनि आज अहिले होइन, धेरै वर्ष अगाडिबाट नै तपाईँलाई एउटा स्टेज क्विनको ट्याग दिएको हो होइन। दर्शकहरूले चाहिँ सबभन्दा धेरै कुन गीत चाहिँ सुन्न, हेर्न अथवा नाच्न, झुम्न, रमाउन खोज्नुहुन्छ तपाईँ स्टेजमा गइसकेपछि?
यस्तो छ, मेरो धेरै गीत त छैन होइन, जति जे भने पनि अब ठुला कुरा गर्न भएन, किनकि मेरा कामहरू थोरै छन्, थोरै मध्येमा सबै जे होस् रुचाइदिनु भएको छ। सो यो गीत भन्ने भन्दा पनि कुन गीत चाहिँ अझै के अरे प्लस गरिरहेछ भन्ने हो। सबै गीत सबै उत्तिकै माया लाग्छ, यो गीत भनेर भन्न सकिन्न।
अलिकति स्टेजमा जाँदाखेरिका तपाईँका ड्रेसअपका कुरा पनि गर्छु है। भूमिकाले सधैँभरि लोकसङ्गीतलाई चाहिँ जुन त्यो लगाउनु पर्ने आफ्नो कल्चरल ड्रेसहरू होइन, सधैँभरि तपाईँ चाहिँ एउटै ड्रेसमा देखिनुहुन्छ नि त, चोली लगाएर होइन, एकदम सिम्पल भएर जानुहुन्छ। कतिपय कलाकारहरू अलिकति ओपन हुन खोज्नुहुन्छ, तर तपाईँ एकदमै सिम्पल भएर स्टेजमा चढ्नुहुन्छ। आफ्नो रीतिरिवाजलाई तपाईँले जोगाइराख्दाखेरि चाहिँ गीत सङ्गीतलाई तपाईँले हुन्छ नि यसरी है आफ्नो परम्परा चाहिँ यो हो भनेर देखाइरहँदा चाहिँ कतिपयले कमेन्ट पनि गर्नुहुन्छ कि भूमिकाले लगाउने गेटअप मलाई एकदमै मनपर्छ भन्नुहुन्छ अग्रज व्यक्तित्वहरूले पनि। अलिकति त्यो ड्रेसका कुराहरू त्यो चर्चाहरू आइरहेको हुन्छ कि सधैँभरि एउटै गेटअपमा भूमिका त्यही होइन, त्यही लवाई त्यही खवाईमा किन भन्ने पनि हुन्छ होला नि यहाँ।
होइन, एक त मलाई मनपर्छ म के हो भन्ने कुरा चाहिँ आफूले बिर्सिन हुन्न। म लोकदोहोरी गायिका भएपछि यस्तो ड्रेसहरूले मलाई थोरै अलिकति प्लस पोइन्ट गर्छ, झल्काउँछ भन्ने लाग्छ कि आफ्नो व्यक्तिगत कुरा। अब अरूले के गर्छन् भन्ने कुरा भन्दा पनि आफूले के गर्ने भन्ने कुरालाई ध्यान दिनुपर्छ होइन। सबैको आफ्नो आफ्नो, यो संसारमा कति धेरै मान्छे छौँ होइन, सबैको आफ्नो आफ्नो सोच छ। अरू ओपन भएर हिँड्नुभयो भन्दैमा हामीले लौ न यस्तो भन्न पनि मिल्दैन, किनकि उहाँको आफ्नो आफ्नो तरिका छ जिन्दगी जिउने।
मलाई के लाग्छ भनेपछि अब मैले अब आउने पुस्तालाई के दिएर जाने त होइन, मभन्दा पछाडिकोलाई सधैँ म यो क्षेत्रमा त रहन्न होइन, मैले के चाहिँ उनीहरूलाई चाहिँ पुस्ता हस्तान्तरण गर्ने त, के चाहिँ दिएर जाने त।
र एकदमै सिकाउने
अब मलाई हजारौँ लाखौँजनाले त्यो तरिकाले चिन्नुभन्दा दुईजनाले ल ठिक छ काहीँ कतै उसको राम्रो गरिरहेछ भनेर दुईजनाले टाढै बसेर राम्रो मूल्याङ्कन गरून् भन्ने हिसाबले त्यो सोचेर पनि त्यही कुरालाई फलो गरिरहेको छु। सो मलाई त्यो लगाउँदा मलाई आनन्द पनि लाग्छ, कन्फिडेन्ट पनि फिल हुन्छ, कम्फर्टेबल पनि हुन्छ त्यो लुगामा होइन।
आनन्द लाग्छ।
गुन्यो चोली भन्ने बित्तिकै आहा भन्ने हुन्छ। म यहाँ नेपालमा मात्रै होइन, विदेशमा अहिले जति पनि ठाउँ गएको छु विदेशमा पनि त्यहीलाई फलो गरिरहेको छु। हजुर,
केही समय गीत सङ्गीतमै लागेर पछि श्रीमानसँगै सुटुक्कै विदेश जाने अथवा उतै सेटल भएर बस्ने प्लान त छैन नि?
मैले जिन्दगीमा त्यो सोचेको छैन, भोलि कसैले देखेको छैन, मैले अहिलेसम्म त्यो सोचेकै छैन। मेरो दिमागभन्दा बाहिरको प्रश्न आयो यो होइन। किनकि अब विदेश गइरहेकै त हुन्छु नि म, देखेकै छु, यत्रो 20-22वटा देश गएकै छु होइन। त्यही भएर म विदेश गएर बस्न सक्छु, यस्तो काम गर्न सक्छु जस्तो लाग्दैन। हामी त यहाँ धेरै सुखी हो नि नेपालीहरू त होइन, धेरै गाह्रो छ, स्ट्रगल छ।
एकदमै।
सो त्यो स्ट्रगल अरूले गरेको स्ट्रगल हामी गर्न सक्दैनौँ कि जस्तो लाग्छ क्या। त्यही भएर म बुढासँग जान्छु भन्ने त म भन्न सोच्न सक्दिनँ, बरु बुढा चाहिँ आउन सक्छन्।
तपाईँले अघि मैले भने नि जस्तो सङ्घर्षका कुराहरू गर्दै गर्दाखेरि तपाईँले आमाको लागि घर पनि बनाइदिनु भयो है, यो कुरा पनि थोरै जोड्नुपर्छ। आमाको लागि एउटा उपहार तपाईँले भिडियोहरू बनाइराख्नु भएको थियो धेरै वर्ष पहिला हो, तर मैले आज जोड्न चाहेँ। आमाको लागि एउटा उपहार घर पनि बनाइदिनु भएको छ दाङमा। यो गीत त तारासँगै जुन त यो त कालजयी नै भइहाल्यो, जहाँ त्यहीँ पञ्चबाजा होस् अथवा कसैको बिहे होस् अथवा हुँदैछ भने पनि तारासँगै जुन भन्ने त आइ नै हाल्छ होइन।
गोरखपुरको
र अहिले भर्खरै मात्र राजन राज शिवाकोटीसँग पनि तपाईँले सहकार्य गर्नुभएको छ, जसमा चाहिँ एकदमै दर्शकहरूले रुचाउनु भएको सुन्दर जोडी, रियलको जोडी श्रीमान श्रीमती राजा आचार्यसँगै सुनिसा बजगाईलाई राखेर एकदमै मिठो गीत पनि गर्नुभएको छ, छ कि छैन मन्जुरी। यो गीतलाई पनि थोरै जोड्छु। भूमिका गिरीको आफ्नै अफिसियल युट्युब च्यानलबाट पनि आएको छ। केही काण्डहरूले गर्दा गीतलाई अलिकति असर पर्यो होला होइन, तर पनि थोरै यो गीतको पनि अलिकति चर्चा गरौँ न आज।
यो गीत चाहिँ मैले यस्तो टाइपको गीत गाएको थिएन। फेरि राजन दाईहरूको गीतहरू गाउन पाउनु पनि मेरो लागि भाग्यको कुरा हो होइन। यो गीत चाहिँ खास हाम्रो राजेन्द्र सरले लेख्नु भएको गीत हो, अनि राजन राजको आवाज भइहाल्यो, फेरि सङ्गीत पनि राजन राज दाईकै थियो।
आवाज
अनि यो गीत चाहिँ खास मैले गाउने अवसर पाएको हो, तर मैले अनुरोध गरेर मेरो च्यानलमा राखेको यो भिडियो चाहिँ जुन चाहिँ भिडियोमा चाहिँ राजा आचार्य सुनिसाजी हुनुहुन्छ, जुन चाहिँ रियल जोडी हुनुहुन्छ, उहाँहरूको अफिसियल पहिलो म्युजिक भिडियो पनि हो यो।
ए रियल जोडी।
उहाँहरूको एकदम मेहनत छ है यो गीतमा। गीत पब्लिस भएदेखि पछि पनि टिकटकहरू बनाउने होइन, यताउता प्रचारहरू गर्ने अझै पनि गरिरहनु भएको छ। सो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रियल साँचो कलाकारहरू, सच्चा कलाकारहरूले चाहिँ त्यत्तिको त्यो जुनुन हुँदो रहेछ क्या, गीतहरूलाई माया त्यो अनुसारको गर्नुहुँदो रहेछ।
ओहो हो हो हो।
सो राजीलाई र सुनिसाजीलाई धेरै धेरै धन्यवाद भन्दै त्यो गीत
अन्तिममा यही गीत सुनेर हामी छुट्टिन्छौँ है। ल
ल हुन्छ। यदि सुन्नु भएको छैन भने सुन्नु होला, हेर्नु होला, छ कि छैन मन्जुरी भन्ने छ। सुनै राम्रो आहा पालिस गजुरैको, च्वास माया ओहो दिलमा हजुरैको, छ कि छैन मन्जुरी, कुरी कुरी धनकुरी छ कि छैन मन्जुरी, कुरी कुरी धनकुरी छ कि छैन मन्जुरी। धन्यवाद।
ओके, यो कुरी कुरी धनकुरी भनेको चाहिँ के रहेछ? अलिकति कतिपय दर्शकहरूलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ होइन।
हजुर, यस्तो यो धादिङको यो एक साइडमा एक भेगमा चाहिँ त्यहाँ चाहिँ घलेहरूको बस्ती छ अरे। उहाँले शब्द लेख्नु भएको थियो, एकदमै अत्यन्तै आदरणीय अग्रज हुनुहुन्छ, सङ्गीतकार, आफैमा शब्द पनि लेख्नुहुन्छ। उहाँले भनेअनुसारै कुरी कुरी धनकुरी भनेको धनकु भनेको धनकुमारी हो क्या खासमा।
ए
कुरी कुरी धनकुरी, अब कुरी कुरी भने त नर्मली जिस्काएको भइहाल्यो।
बच्चाहरूलाई जिस्काइन्छ नि त।
अनि कुरी कुरी धनकुरी छ कि छैन मन्जुरी भनेको यो घलेहरूको बस्तीमा चाहिँ धनकुरी, मनकुरी, मनकुमारीहरूलाई मनकुरी त्यस्तो भन्ने चलन रहेछ अरे। त्यो भएको कारणले गर्दा उहाँले त्यताको शब्दहरूलाई समेटेर गीत बनाउनु भएको रहेछ। अनि यसो झट्ट सुन्दा क्याची लाग्यो, राम्रो लाग्यो, म गाउँछु नि भन्ने भयो।
अनि गाउने अवसर पनि पाइयो, राजन दाईले दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्लस गीत मात्रै गाएर भएन, अझ आफ्नै च्यानलमा यो गीत राख्न पनि पाइयो। हजुर।
ओके, फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। मैले उमेर सोधिनँ त्यही भएर होइन,
उमेर सदाबार 16 वर्षे, 16 वर्षे।
स्विट 16 होइन? ओके, अन्तिममा केही छ भन्नुपर्ने हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई छोटो मिठो?
त्यस्तो नयाँ कामहरू केही पनि आएको छैन, यही आएको थियो यो छ कि छैन मन्जुरी। यो गीतलाई पनि माया गर्नु होला। अलिक फरक टाइपको गीत गाएको छु मैले, सधैँ लोकदोहोरी भन्दा पनि छ कि छैन मन्जुरी भूमिका गिरी युट्युब च्यानलमा हेर्नु होला भन्न चाहन्छु। पहिलाको गीतहरू जस्तै माया गरिदिनु होला र मलाई जन्मदिनको शुभकामना दिनुहुने हाम्रो मिडियाको साथीहरू सबैलाई धेरै धेरै धन्यवाद अनि स्वयं हजुरलाई पनि धन्यवाद।
Thank you the.
हस्।